साथीहरू, आज म तपाईहरुलाई एकदम एक्लोपनको अनुभूति भएको अनुभवलाई साझा गर्न गइरहेको छु। तपाईहरुलाई पनि सायद जिन्दगीमा यस्तो एक्लोपनको अनुभूतिहरू भयो होला पक्कै पनि। म त एउटा कलाकार, अनि त्यो एक्लोपनको अनुभूतिलाई महसुस गर्नु, त्यसमा शब्द दिनु, त्यसमा सङ्गीत हाल्नु र त्यसलाई गाउनु कठिन कार्य हो। र पनि मलाई मनपर्छ, म गर्छु। गोधुली भो पन्छी उड्यो पुग्न बसैमा, मेरो भने न कुनै देश न कुनै ठेगाना। गोधुली भो जता टेक्छु त्यही चर्कन्छ मैले हिँड्ने सडक, जता हेर्छु त्यही फाटिन्छ मैले देख्ने पर्वत। यो कस्तो रीत कठै लहर चल्यो सागरमा पुग्न किनारैमा, मेरो भने न कुनै देश न कुनै ठेगाना। गोधुली भो चकनाचुर भो आफ्नो भन्ने मुटु पनि मेरो, बेहिसाब छ आँखाभरि आँसुको भेल मेरो। यो कस्तो रीत कठै आँधी उठ्यो सगरमा पुग्न आकाशैमा, मेरो भने न कुनै देश न कुनै ठेगाना। गोधुली भो। तपस्याको कुरा हो साथीहरू, जसको जति धेरै गहिरो तपस्या हुन्छ उसले त्यति गहिरो चिजहरू निकाल्न सक्दछन्। यस्तो चिज हुन्छ यो कला क्षेत्रमा।